एउटा हाम्रो मेन रिजन पिसिए गर्नुको चाहिँ भन्दाखेरि जस्तै हामीसँग अब फिचर्स जुन हुन्छ त्यो जहिले पनि 5वटा 4वटा त हुँदैन, कोही कोही बेला 30वटा कलम हुन्छ, ती सबै हाम्रो फिचर्समा जाने भयो। 30वटा कलम्सको फिचर्सलाई चाहिँ एकैचोटि 2 डाइमेन्सन या 3 डाइमेन्सनमा हेर्दाखेरि त्यसको भिजुअलाइजेसन त गाह्रो हुन्छ ह्युमन आईले। सो त्यसलाई चाहिँ अब के गर्ने त डिफ्रेन्ट क्लस्टर्सहरूमा डिभाइड गरेर डिफ्रेन्ट PC1 PC2 मा हिजो डिभाइड गरेर हेरेका थियौँ, त्यसरी डिभाइड गरेर चाहिँ त डेटालाई चाहिँ के गरिन्छ त एउटा पार्टिकुलर क्लस्टरमा राखिसकेपछि त्यसलाई अब एनालाइसिस गर्दाखेरि चाहिँ सजिलो हुने भयो नि त। सो पिसिए गर्नुको चाहिँ अनसुपरभाइज लर्निङमा मिनिङ छ एउटा, त्यसै पिसिए गरेका होइनौँ हामीले। र त्यो पिसिए गरिसके पछाडि या त्यो पिसिए भन्दा अगाडि हाम्रो आइसोलेसन फोरेस्ट भन्ने हुन्छ एउटा एल्गोरिथम। के हो यो isolation forest? What do you mean by isolation forest भन्ने हुन्छ। आइसोलेसन फोरेस्ट एउटा fundamental idea behind the isolation forest भनेको चाहिँ एनोमलिज फाइन्ड गर्नु। सुपरभाइजमा चाहिँ सिम्पली अब एउटा टार्गेट भेरिएबल यो हुन्थ्यो, हामी त्यसको आउटलेयर्स फाइन्ड गर्थ्यौँ भन्ने हुन्छ। अब एनोमली डिटेक्सन भनेको चाहिँ त्यो पनि आउटलेयर्स फाइन्डिङै भनेर बुझ्न सकिन्छ, तर यहाँनिर आउटलेयर्स फाइन्डिङ गर्दाखेरि चाहिँ सबै फिचर्स मात्र हुन्छ, टार्गेट भेरिएबल हुँदैन। सो सबै फिचर्सको एनोमली डिटेक्सन गर्छौँ हामी। आउटलायर्स फाइन्ड गर्न आइक्यूआर पनि युज गर्छौँ हामी, जेड स्कोर पनि गर्न सक्छौँ, तर त्यो अलिकति गाह्रो हुने भयो हामीलाई, किनभने प्याटर्न जसरी गइरहेको छ त्यो बुझ्न नसक्ला भनेर चाहिँ के गरिन्छ त एउटा आइसोलेसन फोरेस्ट भन्ने एल्गोरिथम हामी डेभलप गरेका छ। र यसको मेन इन्ट्युजन भनेको कहाँ कहाँ युज हुन्छ आइसोलेसन फोरेस्ट भन्दाखेरि एनोमली डिटेक्सनको लागि युज हुन्छ। र यो मेनली साइबर सेक्युरिटीमा, ह्याकिङदेखि लिएर सबै थोकमा चाहिँ एउटा साइबर सेक्युरिटीमा आइसोलेसन फोरेस्टको कन्सेप्ट वाइडली युज हुन्छ। हाम्रो आइसोलेसन फोरेस्टको कन्सेप्ट युज हुन्छ। र यसले चाहिँ कसरी गर्छ भन्दाखेरि, कसरी वर्क गर्छ त भन्दाखेरि it works by isolating the data points. जुन डेटाको पोइन्ट्सहरू हुन्छ त्यसलाई चाहिँ आइसोलेट गरिदिन्छ, मतलब छुट्याइदिन्छ त्यसलाई through different method, like random partitioning गरेर हुन्छ कि या त यसलाई केही एनामलिज गरेर हुन्छ होइन, नर्मल डेटामा चाहिँ के गरेर हुन्छ त, कसरी यसले अब आइसोलेसन फोरेस्टले चाहिँ के युज गर्छ भन्दाखेरि हाम्रो यसले डिसिजन ट्री युज गर्ने भयो आइसोलेसन फोरेस्टले चाहिँ। अब सुन्दा अलिकति कस्तो कस्तो लाग्ला आइसोलेसन फोरेस्टले, तर आइसोलेसन फोरेस्टले युज गर्ने भनेको हाम्रो डिसिजन ट्री हो, हाम्रो आइसोलेसन फोरेस्टले युज गर्ने। र यहाँदेखि लेखिएकै छ यसरी। अब आइसोलेसन फोरेस्ट भनेको चाहिँ यसरी काम गर्छ, यसको ओभरअल आर्किटेक्चर यसरी हुन्छ। डिफ्रेन्ट I ट्रिजहरू बनाउँछ, it will make different trees, it will build the different isolation trees भनिन्छ। एउटा पार्टिकुलर डेटा सेटलाई चाहिँ यसरी तिन थरी ट्रिजमा या त्यो जति पनि जान सक्छ त्यो ट्रिजहरू 100वटा पनि जान सक्छ, त्यो 100वटा ट्रीलाई त भिजुअलाइजमा फिगरमा हेर्नलाई गाह्रो हुन्छ नि, अब त्यो हेर्नलाई गाह्रो हुन्छ, तर यसले त्यसरी नै गर्छ। उसले डिफ्रेन्ट ट्रिजहरू बनाउँछ, डिफ्रेन्ट एनोमलिजहरू यसले क्रिएट गरिदिन्छ र जुन त्यहाँनिर यो यस्तो यस्तो गोला चाहिँ सबै आउटलायर्स भइदिएर भनिदिन्छ उसले चाहिँ। अब त्यो आउटलायर्स कसरी हुन्छ के हुन्छ त्यो चाहिँ अब म्याथमेटिकल इन्ट्युसन चाहिँ हामी हेर्छौँ। सो पहिला आइसोलेसनमा चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि मोडलको बिहेभियरबाट हेर्नुभन्दा उसले के गर्ने भयो त त्यो डेटा सेटलाई चाहिँ डिफ्रेन्ट I ट्रिजहरूमा डिभाइड गरिदिने भयो, मतलब कि आइसोलेट गरिदिने भयो भन्छ त्यसलाई। र तिनीहरू चाहिँ के हुन्छ त they get separated भनिन्छ, डिफ्रेन्ट यसरी भागमा यसरी सेपरेट भएको हुन्छ हाम्रो। अनि त्यस पछाडि यसलाई पार्टिसनिङ पनि भन्छ, मतलब डेटा is split randomly, यो फिचर्स यो यो भनेर हुँदैन, यसले ऱ्यान्डमली डेटालाई चाहिँ के गर्छ त डिफ्रेन्ट फिचर्सहरूमा स्प्लिट गराइदिन्छ भन्ने हुन्छ। र जसको कारण चाहिँ एनोमली यो हो भनेर यसले पत्ता लगाउँछ, थ्रु एनोमली स्कोर दिन्छ यसले चाहिँ प्रत्येकलाई। यो जुन यहाँ लेखेको छ यहाँनिर हेर्न सक्नुहुन्छ, यो जुन निलो निलो छ नि यो यस्तो यो सबै एनोमलिजहरू हुन्, मतलब नचाहिने डेटाजहरू हुन्, आउटलायर्स भनेर भन्छौँ त्यसलाई हामी। कसरी एनोमलिज स्कोर दिन्छ, यसको एल्गोरिथमै त्यही अनुसार ट्रेन भएको छ कि यसको वर्किङ चाहिँ। अब यसको बिल्डिङ चाहिँ सुरुमा यसरी पहिला ऱ्यान्डम सब स्याम्पलिङ भनेर भन्छ, जसलाई ऱ्यान्डम पार्टिसनिङ पनि भनेर भन्छौँ। The algorithm begins by creating multiple isolation trees using the random subsets of the data. Each subset can be a fraction of total data sets, which ensures the algorithm remains computationally efficient भनेर भन्छ।
मतलब कि एल्गोरिथमले चाहिँ डिफ्रेन्ट ऱ्यान्डम फिचर्सहरू डेटा सेट्सबाट छान्छ र त्यसलाई अब स्प्लिट गर्दै जान्छ डेटा सेट्सहरूलाई। कुन भागमा कति फिचर्स जाने त्यो थाहा हुँदैन, ऱ्यान्डमली गर्छ उसले इन्टु डिफ्रेन्ट पार्ट्सहरूमा, दुई पार्ट्स तिन पार्ट्स हो त्यसरी चाहिँ जान्छ। र यो प्रोसेस चाहिँ के हुन्छ त, ऱ्यान्डम स्प्लिटिङ भइसके पछाडि के हुन्छ, रिकर्सिभ पार्टिसनिङ पनि हुन्छ। मतलब त्यो प्रोसेस लुपमा चलिरहेको छ, किनभने एकपल्ट मात्र ब्रेक गर्दाखेरि सबै फिचर्स आउँदैन। अब हजारमा त आउला, 500 गर्ला, त 10,000 20,000 लाख आउँछ भने त पार्टिसनिङ धेरै हुँदै जान्छ। सो यो प्रोसेस चाहिँ जान्छ। This process is repeated recursively which helps in creating the binary trees where each branch represent the split in data भनेर भन्छौँ हामी। त्यसलाई ऱ्यान्डम पार्टिसनिङ पनि भनेर भन्छौँ। अर्को छ हाम्रो आइसोलेसन पाथ भनेर हुन्छ, मतलब the number of split, कति चाहिँ स्प्लिट हुन्छ त to isolate the data points, त्यसलाई आइसोलेसन पाथ भनेर भन्छौँ। आइसोलेसन पाथ भनेर भन्छौँ। र यो फिगरबाट हेर्न सक्नुहुन्छ त्यहाँनिर जुन जुन एनोमलिस छ त्यो लामो डेप्थ बनाएर गएको छ छैन नि। म्याक्सिमम डेप्थ जब आउटलायर्स हुन्छ नि त्यसको डेप्थ थोरै हुन्छ। हो त्यो जुन यो जस्तै यो निलो डब्बा यो जुन छ नि एकदम ब्लू कलरको, यसको जुन डेप्थ हुन्छ त्यो एकदम छोटो छ नि, धेरै मुनि गएको छैन नि, कि माथि नै भेटिरहेको छ नि, धेरै मुनि जाँदैन त्यसलाई। हो त्यसको पाथलाई चाहिँ के भनिन्छ त, आइसोलेसन पाथ भनेर भन्छौँ त्यसलाई हामी। यहाँ पाथ लेन्थ लेखिरहेको छ, यहाँ आइसोलेसन पाथको बारेमा लेखाएर हिँड्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, आइसोलेसन पाथ भनेर भन्छौँ। That is the number of split required to isolate a data points भनेर भन्छौँ। र एनोमलिजको जहिले पनि के हुन्छ त, it have a shorter path since they differ from the rest of the data. त्यो rest of the obviously outliers भनेको के हो त, भएको डेटामा अलिकति भिन्न देखिनु, एक्स्ट्रा देखिनुलाई त्यसलाई के भनिन्छ, आउटलायर्स भन्छ। हो त्यही कन्सेप्ट हाम्रो यहाँनिर आइसोलेसनको पनि त्यही नै हुन्छ हाम्रो। अब एनोमली स्कोरिङ भन्ने हुन्छ, त्यो स्कोरिङ अब हामीले क्यालकुलेट गरेर आएको होइन त्यो। After constructing the isolation trees and determining the path length, the next step is to compute the anomaly score, जुन उसको एल्गोरिथमले गर्छ। र त्यो एनोमली स्कोर चाहिँ कसरी गर्छ भन्दाखेरि यो फर्मुला छ उसको, यहाँ हेर्न सक्नुहुन्छ। Score of x comma n equals to 2 को power of minus h x by c of n. र h of x is average length of a average path length of a point x across all trees रहेछ। Cn भनेको के रहेछ हाम्रो, it is average path length of unsuccessful searches in a binary search tree which normalizes the score. यो फर्मुला लाएर चाहिँ उसले के गर्ने भयो त, एनोमली स्कोर के रहेछ भन्नेले निकाल्ने भयो। E of h of x भनेको average path length of a point x across all trees, C of n भनेको average path length of unsuccessful searches in a binary search tree that normalizes the score भनेर भन्छौँ हामी। र अघि पनि मैले भनिसकेँ सर्टर पाथ एनोमलिस हो भनेर बुझ्ने। त्यस पछाडि अब डिसिजन मेकिङ हुन्छ अर्को। Based on the anomaly score a threshold can be set to classify the points as anomalies or normal भन्ने हुन्छ। This threshold can be adjusted depending on the desired sensitivity of anomaly detection process भनेर भन्छौँ हामी डिसिजन मेकिङमा चाहिँ हाम्रो। र यो एनोमलिजको लागि चाहिँ अब आइसोलेसन फोरेस्ट भनेको अभियसली डिसिजन ट्री बनाएर गर्ने भयो। त्यो इन्सेम्बलबाट इम्पोर्ट गर्नुपर्छ हामीले, एसकेलनको इन्सेम्बलबाट हामीले इम्पोर्ट गर्नुपर्छ आइसोलेसन फोरेस्ट भनेर। अरू गर्ने कुरो त्यही नै हुन्छ। फेरि त्यहाँभित्र छ, अस्ति पठाएको थिएँ मैले डकुमेन्ट, अब यहाँ त्यही लेखिएको छ। How to implement कसरी गर्ने छ पहिला हेरौँ थ्योरिटिकल्ली। पहिला रिक्वायर्ड लाइब्रेरिजहरू साइकिट लर्न सबै गर्छौँ हामी, त्यस पछाडि एसकेलनको इन्सेम्बल इम्पोर्ट आइसोलेसन फोरेस्ट भनेर गर्छौँ, अनि डेटा सेटलाई प्रिपेयर गर्छौँ हामी, अनि एनोमलिज डिटेक्ट गर्छौँ यसरी, एनोमलिज भनेको कुन कुन फिचर्स भनेर होइन, यसरी गर्छौँ हामी, भिजुअलाइज गर्छौँ, अनि त्यस पछाडि यो यसरी गर्छौँ। र अन्तिममा एडभान्टेज भनेको इफिसियन्सी, लिनियर टाइम कम्प्लेक्सिटी यसको छिटो हुन्छ अलिकति, लो मेमोरी रिक्वायरमेन्ट हुन्छ हाम्रो, इफेक्टिभनेस चाहिँ हो, हाई डाइमेन्सनल डेटा ह्यान्डलिङमा हेल्प हुन्छ, no assumption about data distribution, simplicity and interpretability, robustness, noisy डेटालाई obviously यसले मिनिमाइज म्याक्सिमाइज गरिदिन्छ, हटाउने काम गर्छ, त्यही भएर यो के हो त रोबस्टनेस भइहाल्यो। Handles different types of anomalies, minimal parameter tuning, धेरै प्यारामिटर छैन यसका होइन। अनि भर्सटाइलिटी भन्ने हुन्छ, डिफ्रेन्ट कहाँ कहाँ युज हुन्छ अघि मैले भने साइबर सेक्युरिटीमा युज हुन्छ यो आइसोलेसन फोरेस्ट एल्गोरिथम हाम्रो।
इन्ट्रुजन डिटेक्सनको लागि हुन्छ। Isolation forest is widely used in cyber security to detect the unusual patterns in network traffics that may indicate the potential intrusion भनेको चाहिँ के हो भन्दाखेरि साइबर अट्याक्स हो। के भन्छ त्यसलाई, अनअथराइज युजरले चाहिँ हाम्रो कुनै एकाउन्टसँग छेडछानी गर्नु साइबरतिर, त्यसलाई भनिन्छ इन्ट्रुजन। जसले अट्याक गर्छ त्यसलाई इन्ट्रुडर भनेर भन्छौँ हामी। Isolating anomalous traffic helps identify the unauthorized access, malware activities and other security threats भनेर भन्छौँ। अर्को fraud detection in online services such as e-commerce and banking. Isolation forest can identify fraudulent activities by detecting anomalies in user behavior, transaction patterns or access logs भनेर डिफ्रेन्ट एप्लिकेसन्सहरू चाहिँ प्रायः एक्जामतिर तपाईँहरूलाई सोधिरहेको छ होला। फाइनेन्समा चाहिँ कसरी युज हुन्छ त भन्दाखेरि एउटा क्रेडिट कार्ड फ्रड यस्तो यस्तो केसमा युज हुन्छ, ट्रेडिङ एनोमलिसमा हेल्प हुन्छ यो, सेयर मार्केटतिर भयो, अनि हेल्थ केयरमा भयो, अनि त्यस पछाडि रिटेल एन्ड इ कमर्स होइन, चर्न प्रेडिक्सनमा, environmental monitoring, transportation and logistics, यसका डिफ्रेन्ट च्यालेन्जेसहरू छन्। अब डेटा इम्ब्यालेन्स भयो भने ओभियसली एनोमलिस त हुन्छ, तर कोही कोही बेला इम्ब्यालेन्स भयो भने बायस र भेरिएन्सको कुरा आउँछ, त्यो पनि मध्यनजर राख्नुपर्छ। We need to keep that in the consideration. Scalability र यो हुन्छ र रियल टाइम प्रोसेसिङमा अब फिगर यस्तो हुन्छ, डेटा पोइन्ट्सलाई डेटा डिफ्रेन्टभित्र प्रोसेस हुन्छ र अन्तिममा एनालाइटिक्स युज गरेर हामी गर्छौँ भन्ने हुन्छ। अनि डिफ्रेन्ट कन्क्लुजन चाहिँ isolation forest stands out a powerful and efficient algorithm for anomaly detection यो छ, which provide high scalability, effectiveness in high dimensional space and ease of interpretation भन्ने हुन्छ। Its unique approach of isolating anomalies through recursive partitioning. यसमा चाहिँ मेन थप्नुपर्ने यो चाहिँ कहिले बिर्सिनु भने आइसोलेसन फोरेस्टमा के हुन्छ भन्दाखेरि रिकर्सिभ पार्टिसनिङ हुन्छ। एकपल्ट मात्र पार्टिसनिङ हो, तिनीहरू जबसम्म फिचर्स सकिँदैन नि तबसम्म पार्टिसन भइरहेको छ। र अर्को कुरो बिर्सिनु भएन, आइसोलेसन पाथ भनेको के हो भन्दाखेरि जहिले पनि आइसोलेसन पाथ एनोमलिसको सानो हुन्छ भनेर बिर्सिनु भएन कहिले पनि। ल यो भयो आइसोलेसनको। अब जो हामी आइसोलेसन, यो भयो एनोमली डिटेक्सन भनेको फिगर हेर्न सक्नुहुन्छ यहाँनिर। म एउटा फिगर हेर्ने झेल म एउटा डेटा सेट्स पठाउँछु, त्यो डेटा सेटलाई इन्स्टल गरौँ हामी। के थियो डेटा सेट्सको नाम मेरो, यहाँनिर जाउँ त हामी गर्छौँ केएनएन गर्दैछौँ, sorry K means, we are doing the K-means algorithm unsupervised learning. त्यस पछाडि अब एउटा स्पोटिफाईको एउटा डेटा सेट्स पठाएँ मैले, यसलाई अब डाउनलोड गरेर रिड गरौँ, रिडसम्म जाउँ त। त्यो भन्दै गर्दा गर्दै गर्दाखेरि त्यसलाई डाउनलोड गरौँ। Anomalies detection अब obviously अघि मैले भनिसकेँ, it is a process of identifying the rare events or outliers that deviate significantly from the norm in a data set. These anomalies can signal potential issue or interesting patterns in the data भन्ने हुन्छ हाम्रो, अघि भनिसक्यो यसको। अब र जहिले पनि यो अनसुपरभाइजमा चाहिँ एनोमली डिटेक्सन भन्छौँ हामी, आउटलायर्स त भन्छौँ तर एउटा बोल्ने भाषा जहाँनिर एक्स मात्र फिचर्स हुन्छ त्यस्तो केसमा चाहिँ अब अभियसली एनोमलिस डिटेक्सन भनेर भन्छौँ। यो अब एनोमलिस डिटेक्सन चाहिँ अब काहीँ काहीँ अब हाम्रो ब्याङ्कतिरको डेटा हुन्छ या काहीँ सरकारको डेटा हुन्छ, त्यहाँनिर अब हामीले एउटा प्याटर्न थाहा छैन डेटाको, के निकाल्नुपर्छ भन्ने हामीले एउटा थाहा छैन भने अलवेज युज अनसुपरभाइज लर्निङ, एउटा क्लस्टर्समा छुट्याइदिने डेटालाई र त्यो अनुसार गर्दा हुन्छ हाम्रो। अघि पनि मैले भने फर्मुला यसको यहाँ लेखिएको छ एस अफ एक्स, यो म्याथमेटिकल, पछि काहीँ अब इन्टरभ्यू दिनुभयो भने एमसिक्यूमा सोध्न सक्ला, एमसिक्यूमा सोध्छ यस्ता क्वेसनहरू, यसो याद राख्ने यो हो र छ भनेर। अब यो आइसोलेसन फोरेस्टको अघि मैले देखाएको थिएँ नि, isolation forest is an anomaly detection algorithm that is particularly effective in identifying the outliers or anomalies in a data set भनेर हुन्छ हाम्रो। र त्यसको जुन डेप्थ अफ ट्री हुन्छ जहिले पनि के हुन्छ त छोटो हुन्छ एनोमलीको भनेर भनेको थिएँ मैले। अब जाउँ, म पनि गर्छु यो अलरेडी। डेटा सेटलाई डाउनलोड गरौँ। एउटा स्पोटिफाईको डेटा सेट छ हामीसँग, कोलम्सहरू छ डिफ्रेन्ट, लगभग कति हजार डेटा सेट छ होला यहाँनिर, लगभग 23-24 हजार डेटा सेट छ होला। सो एउटा अब आइपिवाइएनबी फाइल बनाऊँ हामी, जस्तै अब knn.ipynb। So अब हामी दुइटै युज गर्छौँ, आइसोलेसन फोरेस्ट हुँदै पिस के अरे हामी प्रिन्सिपल कम्पोनेन्ट Principal PCM, principal component PCA, sorry, principal component analysis गरेर के मिन्स युज गरेर एउटा मोडल बनाऊँ हामी, अनि सकिन्छ यो पनि। अघि पठाएको जुन डेटा छ त्यसलाई डाउनलोड गरौँ, त्यसलाई अब रिड गरौँ होइन कोडमा। अभियसली यो स्पोटिफाई भन्ने छ हाम्रो। अब सुरुमा हामीले इम्पोर्ट गर्नुपर्ने के छ त रिड गर्नको लागि पान्डाज एसपिडी भनेर होला हाम्रो। त्यस पछाडि अब के गर्ने त डेटा सेटलाई लोड गर्ने, नाम दिउँ pd.read csv। अब यो त बस्दा उठ्दा याद भइसक्यो यो हामीलाई नि। त्यहाँबाट स्पोटिफाई भन्ने छ, SPOTIFY Spotify features भन्ने छ, डट सिएसभी भन्ने छ, यसलाई रिड गरौँ र डिएफ भनेर प्रिन्ट गरौँ। रिड गर्छ कि गर्दैन, गरौँ। यसले सबै कलम्सहरू रहेछ, यसमा जेनरी भन्ने कलम्स रहेछ। अब अलिक मजाले हेरौँ, df.columns भनेर हेरौँ हाम्रो के के कलम्स छ। यसमा जेनरी भन्ने कलम्स रहेछ, artist name, track name, track ID, popularity, acousticness, danceability, duration, mass, MS, energy, instrumentalness, key, liveness, loudness, mode, speechness, tempo, time signature, valiance, different कलम्सहरू छ हामीसँग। लगभग कतिवटा छ ल, 13-14वटा कलम्सहरू रहेछ हाम्रो होइन, 18वटा कलम्स रहेछ हामीसँग। यसलाई अब यसको सेप हेरौँ हामी, डेटा सेटको सेप भनेर df.shape obviously shape के छ त भनेर हेर्दाखेरि अब 23,200 कति हो यो, 2 लाख हो कि कति हो यो, 1 10 100 thousand 10,000 lakh, 2,32,725 rows र 18वटा columns रहेछ। It's a massive data sets today we have. र अब प्रत्येक कलम्सको डेटा सेटको टाइप्स के छ त, डी टाइप्स भनेर हेरौँ। त्यसको कोही स्ट्रिङ रहेछन्, कोही इन्टिजर, प्राय यिनीहरू चाहिँ के रहेछ त भन्दाखेरि न्युमेरिकल भ्याल्युजहरू रहेछ र genre, artist name, track name, track ID यिनीहरू चाहिँ के रहेछन् त स्ट्रिङमा रहेछ, यहाँ देख्न सकिन्छ। अब जेनरी मुभी कोही सोल रहेछ, नाम्सहरू, आर्टिस्टको नाम के हो, कसले गाएको के हो भनेर कसले लेखेको, ट्र्याक नेम अब यो सन अफ के हो, सन अफ स्लाइड बनी अब विदेशको, अनि ट्र्याक आइडी दिएको छ यसलाई, ट्र्याकको आइडी कुन हुन्छ भनेर त्यो सबै स्ट्रिङमा रहेछ। र प्रायः अरू सबै हाम्रो चाहिँ केमा रहेछ त भन्दाखेरि न्युमेरिकल फिचर्समा रहेछ। यहाँसम्म गरौँ, म वेट गरेँ, जे एउटा गरौँ अनि वेट गरौँ, df.info भनेर गरौँ, इन्फर्मेसन हेरौँ, अनि त्यहाँबाट df. यो चाहिँ अब सुरुमै हेर्ने कुरो भयो, डिस्क्राइबको फङ्सन हो। अब फेरि यहाँ कलम्स 18वटा छ, किन यो 16वटा आयो भन्दाखेरि न्युमेरिकलको मात्र डिस्क्राइब हुन्छ भन्ने यति त थाहा छ हामीलाई, स्ट्रिङको अब स्ट्याटिस्टिकल एनालाइसिस हुँदैन भन्ने पनि थाहा छ हामीलाई। यहाँसम्म गरौँ त सबैजनाले रिड गरौँ, अहिलेकोलाई डाउनलोड गरौँ अनि त्यसलाई रिड गरौँ। यति त हामी फेमिलियर भइसकेका छौँ, यो अहिलेसम्म आइकिन।
After that let us check the missing values हैन, के के छ मिसिङ भ्याल्युज भनेर हेरौँ। त यादै छ होला सबैलाई। मिसिङ भ्याल्युज भनेर एउटा भ्याल्यु मिसिङ भ्याल्युज हेरौँ। df dot is null या is ना भनेर हुन्छ, डट सम भनेर हुन्छ हाम्रो। प्रिन्ट मिसिङ भ्याल्युज, लगभग एउटा मिसिङ भ्याल्युज रहेछ ट्र्याक नेममा, अरू प्राय अरूमा रहेन रहेछ भनेर पत्ता लाग्यो। यहाँबाट क्लियर भयो। र अब त्यो एउटा मात्र रहेछ। अब बेसिकली क्यारेक्टरमा जुन फ्रिक्वेन्ट रिपिटेड छ त्यसलाई अब फिल गर्ने भनेर अस्ति भनेका थियौँ। र क्यारेक्टर अकरेन्स फ्रिक्वेन्सी काउन्ट गर्ने एउटा मात्र हामीसँग छ मोड भन्ने। सो त्यो मोडले चाहिँ त्यसलाई फिल्ड अप गरौँ। मोस्ट फ्रिक्वेन्ट के हुन्छ त्यस मोस्ट फ्रिक्वेन्ट ट्र्याक भनेर भनिदिउँ त्यो भेरिएबल्सलाई, र त्यसलाई डिएफ अफ अभियसली ट्र्याकमा हामीले राख्नुपर्ने हो ट्र्याक नेम। ट्र्याक नेममा चाहिँ हामीले के इम्प्लिमेन्ट गर्नु पर्यो त, फिल गर्नु पर्यो मोडले। यसको एउटा मोस्ट फ्रिक्वेन्ट भनेर मोडले गरौँ। र डिएफ कहाँनिर भन्दाखेरि ट्र्याक नेम कलममा चाहिँ के गर्नु पर्यो त हामीले डिएफ अफ ट्र्याक नेममा चाहिँ फिल गर्नु पर्यो। हामीसँग फिल न भन्ने छ हामीसँग एउटा फङ्सन, फिल नभित्र चाहिँ मोस्ट फ्रिक्वेन्ट भन्ने भेरिएबल जुन हामीले बनाएको थियौँ, मोस्ट फ्रिक्वेन्ट युएनटी फ्रिक्वेन्ट ट्र्याक भनेर हुन्छ हाम्रो। र त्यस पछाडि के गर्ने भन्दाखेरि प्रिन्ट गरौँ। अब त्यस पछाडि फेरि एकपल्ट df dot isnull dot sum भनेर के invalid syntax, what might be the invalid syntax, sorry. So अब फिल भएछ त्यो एउटा मात्र जुन खाली थियो त्यसलाई चाहिँ अब अभियसली फिल भएछ। र के नामले फिल भयो अभियसली क्वेसन होला, त्यसको लागि चाहिँ हेरौँ। अब ट्र्याक नेम भनेर डट मोड र जिरो कुन चाहिँ अब हाइएस्ट होम भन्ने ट्र्याक नेम, सरी ट्र्याक नेम त रहेछ। र त्यो फिल्ड रोमा चाहिँ अब के फिल भयो भनेर हेरौँ। त्यसमा पनि डिएफ अफ डिएफ के त भन्दाखेरि ट्र्याक नेम भन्ने हुन्छ। DF of track name equals to equals to MOST most frequent track भन्ने हुन्छ। कहाँ के भयो ट्र्याक नेम, त्यस पछाडि मैले एटेरिका ब्लन्डर मिस्टेक भएछ, भित्र लेख्न खोजेको मैले बाहिर लेख्दैछु। अगेन ब्लन्डर मिस्टेक के भयो अझै, यता अब टेल भइहाल्यो, एउटा मात्र हेर्न खोजेको थियो मोस्ट फ्रिक्वेन्स टेल, अब एउटा कुनमा भएको थियो भन्दा हेरौँ। यहाँनिर होम भन्ने। Let's move further. अब यसको नयाँ र अब त्यो फिल्ड अप भएपछि डिएफमा नयाँ डिस्क्राइब हेरौँ, केही न केही चेन्ज आउला। अभियसली स्ट्याटिस्टिकल समरीमा describe max 75%, 55, 43, 29, 0 के चेन्ज छ भन्ने हो हेर्न खोजेको। 23 यहीँनिर चेन्ज छ। अभियसली एउटा डेटाले पनि धेरै फरक पर्दो रहेछ। यहाँनिर कोलम्सको अपडेट 23, 29 ठिक छ। अब हामीले एनोमली डिटेक्सनमा जानु पर्यो। अब यो त अब एनालाइसिस भयो डिफ्रेन्ट, एनोमली डिटेक्सन जुन आउटलायर्स हुन्छ त्यो अब क्याटेगोरिकल डेटाको लागि गाह्रै छ हाम्रो। अब त्यसबाट त हामीले numerical features, numerical columns, we need to select only the numerical columns. So कसरी सेलेक्ट गर्ने भन्दाखेरि सेलेक्टिङ the numerical columns भन्ने हुन्छ हामीसँग एउटा न्युमेरिकल भनेर एउटा नयाँ भेरिएबल बनाऊ। नयाँ भेरिएबल बनाएर df dot select data टाइप्सबाट हामीले छान्नु पऱ्यो त्यसलाई डी टाइप्स भनेर। र इन्क्लुड के के गर्नु पऱ्यो त भन्दाखेरि कस्तो कस्तो डेटा टाइप इन्क्लुड हुनु पऱ्यो त, अब न्युमेरिकल भएपछि के एउटा इन्ट 64 अघि देखिएको थियो माथि, के अर्को फ्लोट के थियो त? फ्लोट 64 होला, फ्लोट 64 भन्ने छ हामीसँग अर्को। र अब डिस्प्ले गरौँ के के रहेछ भनेर हेरौँ पहिला न्युमेरिकल कलम्सहरू। न्युमेरिकल डिएफ भनेर डिएफ डट त्यसभित्र पर्ने कलम्सको नामहरू। सो न्युमेरिकल कलम्स हुने कलम्सको नाम चाहिँ हाम्रो popularity, acousticness, danceability, duration MS, energy, instrumentalness, liviness, loudness, speechness, tempo, balance. These are the different sorts of numerical columns that we have from 18. 1 2 3 4 5 6 7 8 9 10 11 12 वटा रहेछ। गर्दै हुन्छ होला, कतिजना छौँ हामी? धेरै रहेनछौँ, ठिकै छ। एउटा बक्स प्लट हेरौँ आउटलायर्सको लागि। सुरुमा एनालाइसिस हेर्दा चित्रण गरौँ त्यसलाई। Matplotlib dot pyplot pyplot as plt भनेर हुन्छ। त्यस पछाडि इम्पोर्ट C1 as SNS भनेर हुन्छ हाम्रो। अब लार्जर साइज छ, डेटा धेरै छ, त्यही भएर अलिकति कस्तो कस्तो देखिएला। यसको साइज, फिगरको साइज अलिकति म्याक्सिमम बढाउन खोज्यौँ, इक्वल टु 18,8 राखिदिउँ। After that SNS box plot, SNS that box plot, data के लिने भन्दाखेरि न्युमेरिकल कलमको लिने। After that plt dot xticks rotation equals to 45 भन्ने हुन्छ र font size equals to 12, you will get it, and plt dot title box plot for outlier detection भन्ने हुन्छ। Font size 18। कहाँ के छिटो मेरो स्पेलिङ फिगर सेट साइज लेखेको के लेख्दैछ आज, SIZE। अलिकति डेटा धेरै छ, अलिकति टाइम लाग्छ, कति सेकेन्ड छ त्यो आउटलायर चाहिँ आउटलायर जस्तो त। अरूको त प्रायः त्यति रहेन रहेछ, एउटा त वालाको चाहिँ धेरै आउटलायर्स रहेछ।
आउटलायर्स फाइन्ड आउट गरिसकेपछि अब जो हामी आइसोलेसन फोरेस्टमा, त्यसको लागि मैले भने फ्रम sklearn.ensemble भन्ने हुन्छ। फ्रम sklearn.ensemble method भन्ने छ हामीसँग। त्यसबाट इम्पोर्ट गर्नु पऱ्यो आइसोलेसन फोरेस्ट भनेर, फरेस्ट आइसोलेसन फोरेस्ट। अनि त्यस पछाडि एउटा के क्रिएट गर्नु पऱ्यो भन्दाखेरि आइसोलेसनको मोडल हामीले फेच गर्नु पऱ्यो एउटा भेरिएबल्स दिएर, डिसिजन ट्री गरेको जस्तै आइसोलेसन फोरेस्ट भनेर। र त्यसभित्र डिफ्रेन्ट प्यारामिटर्स हुन्छ, एउटा एन इस्टिमेटर भन्ने हुन्छ, कतिपल्ट इस्टिमेट कतिवटामा टुक्रा गर्ने, 100 पल्ट गरिदिउँ एनको साइज। कन्टामिनेसन भन्ने हुन्छ हामीसँग अर्को प्यारामिटर्स। कन्टामिनेसन भनेको चाहिँ अनुमान लगाउने कि यति पर्सेन्ट, त्यसलाई अटो राख्दा नि हुन्छ। कन्टामिनेसन CONTAMINATIN, contamination auto राख्दा नि हुन्छ या जहिले पनि गर्ने 20% भनेर भन्छौँ हामी, 0.02 भनेर राख्छौँ हामी डिफल्टमा। र रेन्डम स्टेट राखेको जस्तै 42 भनेर भन्छौँ। र त्यस पछाडि न्युमेरिकल NEM numerical डिएफमा एनोमली भनेर एउटा हुन्छ हाम्रो। अनि यो भेरिएबल बनाउँछौँ हामी र त्यसमा एउटा फोरेस्ट फिट गर्नु पऱ्यो हामीले, आइसोलेसन फोरेस्ट। आइसोलेसनको स्पेलिङ मिस्टेक भएछ, ISOLATION isolation forest. Iso fit predict भन्ने हुन्छ हामीसँग, यसलाई पनि फिट गर्नु पऱ्यो न्युमेरिकल डिएफमा हामीले। र त्यस पछाडि न्युमेरिकल NEMRICL numerical df dot head भनेर हुन्छ हामीसँग। के आयो? Isolation forest, ISOLATISOLATION isolation, ISOLATION isolation forest के भन्यो एरर, ESTIMATOR estimators यहाँनिर एरर हो, प्यारामिटर्समा एस मिस्टेक भयो भने एरर देखाउँछ। र डिफ्रेन्ट अब एनोमलिजहरू, र अब एनोमलिजको के छ त भन्दाखेरि अब यो डिफ्रेन्ट कलम्स न्युमेरिकलमा आफ्नो एउटा भ्याल्यु दिएको छ उसले होइन, डिफ्रेन्ट चारवटा या पाँचवटा डिफ्रेन्ट इस्टिमेटर्समा हेड मात्र, अहिले त प्रिन्ट हेड मात्र गरेका छौँ हामीले। अब यसको टेल प्रिन्ट गऱ्यो भने के आउला, सबैको आफ्नोको एउटा एनोमली स्कोर दिएको छ उसले, सेट गरेको छ। अब यो एनोमली स्कोरमा चाहिँ कसरी थाहा हुने कि कुन के हो भनेर फेरि अब यसको एनालाइसिस छ एनोमलीमा, भ्याल्युको पनि आफ्नो मिनिङ छ। यदि 0देखि 1सम्म भ्याल्यु दिएको छ भने त्यसलाई नर्मल डेटा पोइन्ट्स भनेर भनिन्छ र जुन जुन नेगेटिभ आएको छ हो तिनीहरूलाई चाहिँ एनोमलीको रूपमा लिन्छ यो एल्गोरिथमले, त्यसलाई चाहिँ आउटलायर्स भनेर भन्छौँ हामी। र यो चाहिँ के हो भन्दाखेरि the isolation forest has analyzed all the Spotify data सेटलाई उसले एनालाइज गर्यो र त्यहाँबाट चाहिँ डिफ्रेन्ट न्युमेरिकल फिचर्समा जुन जुनमा चाहिँ उसले अब -1 भ्याल्यु उसले अप्लाई गरेको छ ती सबै के रहेछन् त एनोमलिज र आउटलायर्स रहेछन् भन्ने हुन्छ। आइसोलेसन फरेस्टले चाहिँ यसरी डिटरमाइन गर्छ आउटलायर्स। अलिक सजिलो छ यो उताको भन्दाखेरि चाहिँ, फर्मुला सर्मुला केही छैन। प्यारामिटर्स we have an estimators, अनि कन्टामिनेसन भनेको कति पर्सेन्टेज अफ अनुमान लगाउने 20% या अटो राख्दा नि हुन्छ, ऱ्यान्डम स्टेट 42 र त्यसलाई अब फिट गर्नु पऱ्यो हामीले, अनि मात्र उसले भ्याल्यु प्रोभाइड गरिदिने भयो। हरेक कलम्समा चाहिँ यति यति भ्याल्यु दिने, हरेक रोमा उसले आफ्नो एउटा भ्याल्यु दिने भयो। त्यही भएर त डिसिजन ट्री युज गरेका छौँ हामीले। र यो step it is very important किनभने एनोमलिज डिटेक्सनले चाहिँ डेटा सेटलाई क्लिन गर्छ, कुनै पनि क्लस्टर्समा डेटालाई डिभाइड गर्नु अगाडि त्यसले क्लिन गर्छ। र आउटलायर्सले चाहिँ ओभियसली आउटलायर्ससँगै गयौँ भने एउटा पनि भए पनि त्यसले अलिकति नेगेटिभ इम्प्याक्ट्स या मोडलमा एक्युरेसीमा केही न केही त्यसले सेन्ट्रोइड्समा डिस्टेन्स क्यालकुलेट गर्दाखेरि या क्लस्टरिङको क्वालिटीमा पनि फरक बनाउँछ। सो त्यही भएर पनि we need to obviously use isolation forest for removal of the anomalies भनेर भन्छौँ हामी।
फिल्टरिङ चेक गरौँ कहाँ कहाँ एनोमलिस देखिन्छ भनेर। एनोमलिस इक्वल्स टु न्युमेरिकल कलम्समा एनइएम न्युमेरिकल डिएफमा न्युमेरिकल डिएफ, मेरो पाइलेन्स आज काम गरेको छैन। एनोमली लेख्यो, के छ एनोमली पनि छैन, एएनएमओएलआई एनोमली। यसरी यहाँनिर अन्तिममा यसरी भ्याल्यु प्रोभाइड, हरेक कलमलाई यसरी भ्याल्यु प्रोभाइड गरेको छ। कलम हेर्नुभयो भने काहीँ काहीँ माइनस दिएको होला यहाँनिर। प्रत्येकलाई स्कोर गरेर त्यसको एभरेज निस्किरहेको छ अन्तिममा। एनोमली, प्रत्येक एनोमलीको यदि equals to equals to -1, कुन कुनको चाहिँ एनोमली रहेछ हेरौँ न त्यति कलम्स चाहिँ। एएनओएमएलआइएस एनोमलिज, एनिमलिस लेखेको छु, एएनओएमएलआइएस एनोमलिस, एनओएमएलआइएस एनोमलिस डट हेड भनेर हेरौँ कुन कुनको चाहिँ -1 आएको रहेछ। के छ यसमा? एएनओएमएल केही छैन र एनोमली एएनए एएनए चाहिँ छ, एएनएएमओएलआई। यिनीहरू एनोमलिजको चाहिँ -1 उसले प्रोभाइड गरेको रहेछ भ्याल्युजहरू हाम्रो। You can see from here, यहाँ अन्तिममा एउटा कोलम एड गरेको छ उसले। उसले चाहिँ एउटा फिल्टर प्रोभाइड गरेको छ एनोमलिजमा कुन कुन गर्न सकिन्छ भनेर, र यसले चाहिँ डिटेक्ट गरिरहेको छ extracting the anomaly data points. After detecting the anomalies होइन, त्योबाट चाहिँ अब उसले how you select the interpret the values होइन, आउटलायर्स कुन कुन छ त भनेर यसरी एउटा कलम्स बनाइरहेको छ अन्तिममा। त्यो कलम्समा चाहिँ -1 आयो भने त्यसलाई एनोमलिज भनेर भन्छौँ, आउटलायर्स भनेर। यदि 1 आयो भने चाहिँ त्यसलाई के भन्छौँ भन्दाखेरि त्यो आउटलायर्स होइन, त्यो नर्मल डेटा भनेर भन्छौँ, नर्मल डेटा पोइन्ट्स भनेर हामी त्योबाट भन्न सक्छौँ। र डिफ्रेन्ट कलम्सहरू छन्, आफ्नो भ्याल्यु अन्तिममा एउटा देख्न सक्नुहुन्छ। त्यहाँनिर एनोमली भनेर एउटा कलम थपेका छौँ हामीले, र यसलाई चाहिँ सेपरेट एउटा एनोमली भनेर एउटा भेरिएबल बनाएका छौँ एनालाइसिसको लागि, र एड गरेर देखिसकिन्छ। र अब एनोमलिज हटाउनु पऱ्यो भने के गर्नु पर्यो त? सजिलो, जुन जुन -1 आएको छ त्यसलाई के गरिदिनु पर्यो त? ड्रप गर्नु पर्यो। सजिलो छ कि छैन? यो अलिकति सजिलो छ, तर एल्गोरिथम थाहा हुनु पर्यो यो हुन्छ भनेर। अब एनोमलिसलाई रिमुभ गरौँ। अब रिमुभिङ the anomalies भनेर हुन्छ, आरइएमओ रिमुभिङ the anomalies भनेर हुन्छ हाम्रो। एनोमलिसलाई हटाउनु पर्यो। सो एउटा क्लिन डेटा भनेर एउटा भेरिएबल बनाउँ, न्युमेरिकल एनयुएमइआरआइसिएल न्युमेरिकल डिएफबाट न्युमेरिकल डिएफ भनेर हुन्छ हाम्रो। र त्यस पछाडि एनोमली भनेर हुन्छ, एनोमली र equals to equals to 1, clean data 1 भएकोलाई क्लिन डेटा, अर्को अब क्लिन डेटा भनेपछि छुट्यो भने फिल्टर आउट गरिदिने। अब क्लिन डेटा भनेर हुन्छ हाम्रो, क्लिन डेटा डट ड्रप भनेर हुन्छ हाम्रो, clean data dot drop COLUMNS columns भनेर कलम्स इक्वल्स टु हाम्रो एनोमली स्पेलिङ एएनए छ होइन, एएनएमओएलवाई एएनओएलवाई एनोमली 1 भएकोलाई राख्ने, अरू सबैलाई हटाउने भन्दैछ यहाँनिर। र print clean data dot shape. So अब समहाउ डेटा क्लिन भएछ हाम्रो, र टोटल क्लिन डेटाको सेप चाहिँ यति रहेछ। अब 22 कति हो, 2,28,070 र 11वटा कलम्स, न्युमेरिकल कलम्स हाम्रो। र अब यसलाई भिजुअलाइज गर्नु छ भने म्याटप्लटलिबबाट पनि गर्न सकिन्छ। matplotlib dot pyplot as plt भनेर गरौँ। त्यस पछाडि plt dot figure, फिगरको साइज कति राख्ने भन्ने हो, 10,6 भनेर राखौँ। र त्यस पछाडि plt dot सबैलाई राख्न सक्दैन, एउटा कुनै मानेर सबै अब यो 12वटा फिचर्स एकैचोटि टुडीमा अलिकति गाह्रो हुन्छ, एउटा कुनैलाई मानेर राख्न सकिन्छ। न्युमेरिकल फिचर्स होइन, न्युमेरिकल डिएफको कोलमबाट न्युमेरिकल डिएफ ANAMOL भयो anomaly equals to equals to -1 भएको र टेम्पो भन्ने त्यहाँनिर छ कलम, हो त्यसको आधारमा एउटा कुनै क्यारेक्टरिस्टिक्सको आधारमा चाहिँ गर्न सकिन्छ। एकैचोटि 11वटा गाह्रो हुन्छ एनालाइसिस, सकिँदैन, असम्भव छ। न्युमेरिकल डिएफ फेरि anomaly equals to equals to 1 र अर्को छ एउटा एनर्जी भन्ने छ, लेभल नर्मली होस्, कलर एलपिएच अल्फा अब कतिको छरिएको बनाउने। न्युमेरिकल डिएफ न्युमेरिकल डिएफको anomaly equals to equals to 1 टेम्पोबाट लिने न्युमेरिकल डिएफ, यहाँनिर mistake, numerical DF numerical DF भयो। PLT dot scatter PLT dot अब एक्स लेभल दिनु पऱ्यो होला obviously, tempo PLT dot Y label PLT dot Y label ENERG energy, after that PLT dot LEGEND legend र PLT dot so भनेर हुन्छ हाम्रो। यहाँ मिस्टेक आयो, तिनीहरू मिस्टेक आउँछ जस्तो लाग्दै थियो। न्युमेरिकल डिएफ ANAMOL ANAMOL anomaly numerical DF भित्र यहाँ के छुट्यो भनेको यहाँनिर न्युमेरिकल डिएफ लेख्न बिर्सियो। कहाँ अझै के छ, PLT dot scatter PLT dot scatter SCATTR स्क्याटरै छ, equals to equals to -1 tempo energy ANAMOL anomaly पनि ठिक छ spelling, numerical DF NEMER numerical DF normal 0.5 ठिक छ। कहाँ मिस्टेक छ के भन्दैछ यसले, X and Y must be of same size भन्दैछ, सेमै साइज छ, किन त्यस्तो साइजले यस्तोले मिस्टेक गर्छ र, नाम त हो दिएको मैले। न्युमेरिकल डिएफ न्युमेरिकल डिएफ तरिका क्लिन डेटा छ नि त हामीसँग, आउटलायर्स हटाइसकेपछि आउटलायर्स त किन लिने फेरि। Module matplotlib has not attribute y label, कहाँ y label फेरि, yes no attribute y label, where I have written y label then okay here is the mistake, okay y label, then you will get it a perfect diagram. Normal मात्र आयो, नर्मल मात्र आयो। एउटा कुरो कहाँ छुट्यो भन्दाखेरि यो अब नर्मल डेटा सेट र फेरि यही लेख्नु पर्यो, सरी सरी बिर्सिएछ, चाहियो नि त माइनस आउटलायर्स कुन कुन तिनीहरूको पनि, अनि पो बनाउला त उसले। हो अब चाहिँ आयो। अब यो जुन लिजेन्डमा हेरौँ, निलो निलो छ भने यो भित्र छ, थ्रीडीमा भए बुझिन्छ, टुडीमा अलिक गाह्रो हुन्छ यो। बाहिरपट्टि आउटलायर्स छ, भित्र उसको अरू डेटाहरू चाहिँ के छ त हाम्रो नर्मल डेटा छन्। आइसोलेसन फरेस्टले यसरी काम गर्छ। सुरु सुरुमा के गरे गरे जस्तो लाग्ला, तर यही नै हो तरिका। सबै क्यारेक्टरिस्टिक्स लिन सकिँदैन, एउटालाई मेन टार्गेट यसो बनाएर हेर्न त पर्यो एनालाइसिस, न त 11वटा कलम एकैचोटि एनालाइसिस 2Dमा गाह्रो छ, 3Dमा गर्न सक्नुहुन्छ, ट्राई गर्न एकपल्ट सकिएला। 3Dमा पनि तिनवटा एक्सेस त दिन्छ, 11वटा कहाँबाट गर्नु, 11D असम्भव छ त्यो, 11D पोर्सनमा त्यो गाह्रै छ। अब यो त्यही किन पिसिए सिक्यौँ भन्दाखेरि 11D त सम्भव छैन, त्यसलाई अब 2D भिजुअलाइजेसनलाई चाहिँ के गरिन्छ त एप्लाई गर्न सकियो क्या अब त्यसमा, त्यही भएर पिसिएको काम यहाँ आउँछ। अब एप्लाई के गर्ने त भन्दाखेरि पिसिए फर 2D भिजुअलाइजेसनको लागि 2D visualisation apply गर्ने। अब यसको लागि हिजो सिकेका थियौँ फ्रम स्केलर्न डट डिकम्पोजिसन भन्ने थियो होला, डिकम्पोजिसन इम्पोर्ट के गरिदिने त पिसिए भनेर हुन्छ। From decomposition sklearn dot decomposition import PCA भन्ने हुन्छ। PCA equals to PCA and COMPONENT component and component equals to 2 भनेर भनिन्छ। पिसिए कम्पोनेन्ट दुईवटा टुक्रामा गर भनेको धेरै किन चाहियो र, अब तिनवटा लेख्दैन भयो, ट्राई गरौँ। RESULT result equals to यसलाई अब फिट गर्नु पऱ्यो हामीले, फिट ट्रान्सफर्म, यो फिट ट्रान्सफर्म चाहिँ छोड्दैन। अब न्युमेरिकल त हो हाम्रो, न्युमेरिकललाई के गरिदिने ड्रप गराइदिने, कलम्स नेम राख, कुन कलम्सको भन्दाखेरि अभियसली एनामोली के हो हाम्रो, ANAMOLY anomaly PCA result PCA DF भनेर नयाँ पिडी र त्यसलाई अब डेटा फ्रेममा कन्भर्ट गरौँ। Data frame PCA result comma columns भनेर हुन्छ र कतिवटा कलम राख्ने भन्दाखेरि अभियसली एन कम्पोनेन्ट्स दुई राखिएको छ, दुईवटा टुक्रामा डिभाइड गर भनेको पिसिएको कन्सेप्ट, प्रिन्सिपल कम्पोनेन्ट एनालाइसिस हाम्रो दुईवटा कम्पोनेन्टमा डिभाइड हुन्छ हाम्रो पिसिए 1 र त्यस पछाडि अर्को यहीभित्र कहाँ पुग्यो पिसिए 2 भनेर हिजो पनि देखाएको थिएँ मैले। यो गरौँ, यसले डेटा फ्रेममा कन्भर्ट गर्छ। पिसिए डिएफ अफ के को भन्दाखेरि एनामोलीको, एनामोली भन्ने हुन्छ। एनामोलीको के को भन्दाखेरि numerical DF ANAMOL anomaly dot values count पनि हेरौँ र त्यस पछाडि पिसिए डिएफ डट हेड भनेर गरौँ। No module name sklearn decomposition हिजो भर्खर डाउनलोड गरेको थियो त डिकम्पोजिसन भनेर। DCOMPOSITION त्यही त हिजो भर्खर डाउनलोड गरेको थिएँ स्पेलिङ। एन कम्पोनेन्ट्स हुन्छ यो प्यारामिटर चाहिँ होइन, बेला बेला एस चाहिँ नछुटाउँ। अब यसरी आउँछ यो भयो। हामीले पिसिए एप्लाई गऱ्यौँ, दुईवटा टुक्रामा डिभाइड गऱ्यौँ डेटालाई हामीले, प्रिन्सिपल कम्पोनेन्ट 2Dलाई 1Dमा कन्भर्ट गरेर त्यसको अब प्रत्येक एनोमलीको हेऱ्यौँ हामीले। फिगरमा त गाह्रो हुन्छ यहाँ बुझ्न, यहाँबाट बुझ्यो है, दुईवटा टुक्रामा डिभाइड भयो, सबैको 1 1 एनोमली भएको। अब हेर्छ अभियसली अब टेल भनेपछि 22,000 कतिमा जान्छ होला, सबैको एनोमली सँगसँगै कुन कुनको माइनस पनि छ होइन। पिसिएले चाहिँ के गरेको छ त, it has compress the information into the two now dimensions PCA 1 and PC2।
And these new columns are not original features, they are the mathematically generated component that र फिचर्स कुन कुन छुट्या भनेर हामीले भनेकै छैनौँ। यसले डिफल्टमा आफै दुईवटा कम्पोनेन्ट्समा त्यही अनुसार फिचर्सलाई डिभाइड गरेको छ यसले। र अघि पनि भने आइसोलेसन फोरेस्ट भनेको एनोमली डिटेक्सन हो र पिसिए भनेको dimensionality reduction plus visualization helper। अब 12D, 11D, that is impossible, so we reduce their dimension to somehow we can visualize the data भनेर हुन्छ हाम्रो। सो यो भयो हाम्रो anomaly detection along with the PCA, outliers कसरी हटाउनेदेखि लिएर भयो। अब यस पछाडि हामी के गर्छौँ त, अब स्ट्यान्डर्ड स्केलिङ गर्छौँ हामी। अब किन भन्दाखेरि कुनको डेटा एकदमै हाई जाला, कुनको एकदमै लो जाला, सो त्यसलाई चाहिँ के गर्छौँ त, एउटा स्केलिङ गर्नुपर्छ हामीले। त्यसलाई स्ट्यान्डर्ड स्केल भनेर पनि हामीले भनेका थियौँ। सो त्यो स्ट्यान्डर्ड स्केलको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि स्ट्यान्डर्डाइजेसन गर्नुपर्छ, मतलब कि मिनलाई 0 बनाउने र स्ट्यान्डर्ड डेभिएसनलाई 1 बनाउने भनेर हामीले अस्ति भनेका छौँ। स्ट्यान्डर्डाइजेसन स्केल गर्ने भन्छौँ हामी। सो के गरिन्छ त भन्दाखेरि फ्रम sklearn dot pre processing भनेर भन्छौँ। के गर्नु पर्यो, इम्पोर्ट स्ट्यान्डर्ड स्केलर भन्ने हुन्छ र स्केलर इक्वल्स टु एसटी, किन आज पाइलेन्स मेरो काम गरेको छैन, स्ट्यान्डर्ड स्केलर भन्ने हुन्छ। स्ट्यान्डर्ड स्केलरको अब्जेक्ट बनाउँछौँ र स्केल डेटा भनेर गर्छौँ, scaler dot fit transform. After that you will clean डेटामा छ हाम्रो नयाँ print scale data dot shape भनेर हुन्छ। यति के छ SCALER scale भयो अब हाम्रो। र अब फेजर स्केलिङ किन गरिन्छ भनिहालेँ मैले। र अब त्यस पछाडि हामीसँग डिफ्रेन्ट मेथड छ त के मिन्स छ हाम्रो एल्गोरिथम, के को भ्यालु फाइन्ड गर्नुपर्छ। एल्बो मेथड चाहिँ अलिक सुइटेबल हुन्छ हाम्रो होइन, एल्बो मेथड त सुइटेबल हुन्छ तर एल्बो मेथड एक्युरेट हुँदैन भन्ने हुन्छ। तर यसमा अब अरू गाह्रो छ कि अनसुपरभाइजमा चाहिँ के को भ्याल्यु यो भनेर क्रस भ्यालिडेसनबाट हुँदैन, किनभने हामीलाई फिचर्स थाहा छैन, त्यो सुपरभाइजमा मात्र हो, यहाँनिर चाहिँ हुँदैन त्यसको लागि। सो फ्रम sklearn dot क्लस्टर्सबाट गर्नुपर्छ हामीले। इम्पोर्ट के गर्ने भन्दाखेरि इम्पोर्ट के मिन्स भनेर हामी इम्पोर्ट गर्छौँ। र हामीले एउटा इनर्सिया भन्ने अस्ति पढेका थियौँ, त्यसलाई एम्टी बनाउनुपर्छ जहिले पनि, एम्टी लिस्ट बनाउने र फर के इन रेन्ज 1 देखि 11 सुरुमा एकैचोटि भेट ट्राई नगर्ने, सानो ट्राई गर्ने र के मिन्स फेरि अस्तिको जस्तै के मिन्स इक्वल्स टु एउटा अब्जेक्ट बनाएको नाम उस्ता उस्तै हुन्छ फेरि अहिले, k means equals to KMEANS means, त्यसभित्र अब different parameters and cluster equals to k. After that random state equals to 42 and init भनेर अर्को एउटा इनिसियलाइजेसन गरेको यो चाहिँ हामीले। र त्यस पछाडि अब के गर्छौँ, फिट गर्छौँ मोडललाई, k means dot fit scale data भनेर हुन्छ। अब त्यसलाई इनर्सियामा एपेन्ड गर्नुपर्छ हामीले, के गर्नुपर्छ, एपेन्ड गर्नुपर्छ हामीले, इनर्सिया डट एपेन्ड। किन अब पाइथन बेसिक्स आयो भने एपेन्डको काम के हो त बुझ्नु पर्यो पहिला। K means MEANS k means dot INERTI inertia, यसो इनर्सियाको के मिन्स डट इनर्सियामा लगेर उसले गरिदियो। इम्पोर्ट अब म्याटप्लटलिब Plot matplotlib dot pyplot matplotlib dot pyplot as plt plt dot figure equals to plt dot figure, figure को size equals to हाम्रो 8,5 भनेर गरौँ र त्यस पछाडि plt dot plot range set from 1 to 11 सम्म उसलाई चलाउँ र inertia comma marker marker equals to o भनेर गरौँ। After that plt dot x level will be number of clusters, plt dot y label भनेको हाम्रो इनर्सिया हुन्छ र plt dot title अहिलेको लागि फिगर भनेर राख्ने हुन्छ, simple. After that plt dot show, plt dot show भन्ने हुन्छ। थाहा थियो मलाई यसले यही भन्छ भनेर। Means k means dot fit scale data। यो चित्त बुझेन यसलाई फेरि मोडल फिट गर्दा फेरि means means k means dot fit scaled scale data के छ हाम्रो स्केल डेटा SCALED, त्यही भएर स्केल छ, त्यही पनि scale data. What is the mistake? Name k means is not defined अरे, डिफाइन गरे जस्तो लाग्छ त। K means dot fit scale data हाम्रो भयो n clusters equals to k, random state and init fit model k means dot fit scale data inertia dot append. What will be the mistake? Obviously k means भयो from sklearn dot cluster inertia for k in range 1 to 11 k means. हाम्रो कहाँ चाहिँ मिस्टेक भयो, कहाँ इरर भइरहेको छ हाम्रो, हेरौँ त एकपल्ट डिबग गरौँ, ट्राई गरौँ त। हजुरहरूकहाँ रन भएको चाहिँ छैन, भइरहेछ कहाँ मेरो, कहाँ के मिन्स is not define हुँदैछ। ए त्यही भएर होला, अब त्यही भएर होइन, k means is not define. K means यहाँनिर कुन के छ, यहाँनिर कुन के क्यापिटल युज गरेर फेरि के भन्छ त्यो k means is not define भन्दैछ फेरि यहाँ पनि। अब चाहिँ फिट हुन्छ होला। फर लुपभित्रै matplotlib dot pyplot भनेर हुन्छ। स्पेलिङ मिस्टेक भएछ टाइपिङ गर्दाखेरि। यस्तो डायग्राम आउँछ एल्बो मेथड। यहाँबाट अभियसली हेर्न सक्नु पऱ्यो एनालाइसिस। यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो ट्विकिङ पोइन्ट यही टूको माथि छ, यस्तो बाङ्गेको छ नि एङ्गल भएर गएको टूबाट छ।
हातको एल्बो पनि त्यो तिखो जुन हड्डीको हुन्छ ट्याक्क एल्बोभित्र 2 आउँछ। र अब एक्ज्याक्ट पोइन्टको लागि चाहिँ हामीसँग एउटा सिलौटो एनालाइसिस भन्ने छ। यसको लागि चाहिँ अब त्यो क्रस भ्यालिडेसनबाट हुँदैन, यसको लागि सिलौटो एनालाइसिस भन्ने छ। यो हेरेर आउनु होला के रहेछ यो, र यसबाट कन्टिन्यू गर्छौँ हामी, यसलाई सक्छौँ भोलि, अनि डिप लर्निङतिर जान्छौँ हामी। सो सिलौटो एनालाइसिस भन्ने चाहिँ यहाँसम्म कन्टिन्यू सकौँ होला सबैजनाले, यसम्म त्यस्तो गाह्रो छैन। सुरु सुरु अब अल्छी लाग्छ के हुन्छ हामीले।